हातमा औजार लिएर राष्ट्र निर्माणमा खटिने श्रमिकहरूको संख्या नेपालमा लाखौं छ, तर विडम्बना तिनै श्रमिकको जीवनस्तर उकास्न भने सकिएको छैन। सरकारले श्रमिकहरूको न्यूनतम पारिश्रमिक तोके पनि अधिकांश निजी क्षेत्र र अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकले अझै पनि तोके अनुसारको पारिश्रमिक समेत पाउँदैनन्। यसैबीच श्रमको सम्मान कागजमा होइन कार्यान्वयन हुनुपर्ने आवाज सुनिन थालेको छ। एक रिपोर्ट।
नेपालमा श्रमिकको योगदान अर्थतन्त्रको मेरुदण्डका रूपमा रहे पनि उनीहरूको सामाजिक र आर्थिक सुरक्षाको पाटो भने अझै चुनौतीपूर्ण छ। श्रमिकका मुद्दामा राजनीतिक नारा बन्ने यथार्थ हामीसँग छ, तर वास्तविक श्रमिकले आफ्नो अधिकारका लड्नुपर्ने बाध्यता जस्ताको त्यस्तै छ। नेपालमा श्रम शक्ति सर्वेक्षण अनुसार ठूलो हिस्सा औपचारिक क्षेत्रमा छ, जहाँ सामाजिक सुरक्षाको कुनै ग्यारेन्टी छैन। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कोष त ल्यायो, तर यसमा सबै श्रमिकको पहुँच पुग्न सकेको छैन। सरकारले श्रमिकहरूको न्यूनतम पारिश्रमिकमा वृद्धि गरे पनि यसको कार्यान्वयनमा अझै समस्या छ। 2082 साउन 1 गतेदेखि लागू हुने गरी श्रमिकको न्यूनतम मासिक पारिश्रमिक 19,550 रुपियाँ तोकिएको छ। दैनिक न्यूनतम 754 रुपियाँ र प्रति घण्टा 101 रुपियाँ कायम गरिएको छ। सरकारले तोके अनुसारको पारिश्रमिक श्रमिकले पाउन नसक्ने अवस्था अझै कायम छ। एकातिर स्वदेशमा रोजगारी अभाव छ भने अर्कोतिर वैदेशिक रोजगारीमा जानेहरूको पीडा झनै दर्दनाक छ। बिहानदेखि बेलुकीसम्म ढुङ्गा बोक्यो, धुलो खायो, तर पनि न भनेको बेला पैसा पाइन्छ न त इज्जत नै। नेपालमा श्रमिकका लागि त काम पायो, सम्मान त सपना जस्तै बनेको छ। हालैको तथ्याङ्क अनुसार नेपालको कुल ग्रास्त उत्पादन जिडिपीमा वैदेशिक रोजगारबाट प्राप्त विप्रेषण रेमिटेन्सको हिस्सा 25% भन्दा बढी छ। तर स्वदेशमै श्रम गर्ने श्रमिकहरूको अवस्था भने निराशाजनक रहेको छ। अहिलेको समयमा पनि श्रमिकको सम्मान हुन नसकेको नेपाल शिक्षक महासङ्घका महासचिव तुलाबहादुर थापाको भनाइ छ।
अहिले वास्तविक रूपमा नेपालमा काम गर्ने सबै श्रमिकहरूले आफ्नो श्रम अनुसारको ज्याला नपाएरै अहिले पनि हामी सरकारले विभिन्नपल्ट श्रम ऐनमा व्यवस्था भए अनुसारको ज्याला पनि पाएका छैनन्। त्यसका लागि हामी निरन्तर रूपमा सरकारसम्म पनि लागिरहेका छौँ र त्यसको प्रयासहरू भइरहेको छ, तर काम अनुसारको ज्याला चाहिँ पाइएको छैन।
हुन त हरेक वर्ष मे 1 मा भव्य रूपमा मजदुर दिवस मनाइन्छ, तर भाषण र नारामा सीमित श्रमिकका अधिकार जबसम्म व्यवहारमा लागू हुँदैनन् तबसम्म श्रमको सम्मान केवल एउटा नारामा मात्र सीमित हुन्छ। यसका लागि राज्यले श्रमिकको सम्मान र हित कागजमा होइन, व्यवहार र कार्यान्वयनमा बढी ध्यान दिनुपर्छ।
दयनीय अवस्थामा चाहिँ नि श्रमिकहरू गुज्रिरहेको छ, जीवन गुजारा चलाइरहेको छ। किन दयनीय अवस्थामा छ भन्दाखेरि यो राज्य भनेको श्रमजीवी वर्गको, गरिबहरूको, निमुखाहरूको अभिभावक हो। जुन अभिभावकले अभिभावकत्वको दायित्व निवारण गर्नुपर्दछ, त्यो दायित्व निवारण नगरेको कारणले गर्दाखेरि एकदम दयनीय अवस्थामा चाहिँ जिउन बाध्य छन्। यो देशको अर्थतन्त्र चलायमान बनाउनको लागि योगदान गर्ने, ती काम गर्ने, पसिना बगाउने श्रमजीवी वर्गहरू पनि मान्छेहरू, त्यो मानव स्रोतलाई लगानी गरेर उनीहरूलाई पनि समृद्धिसँग जोड्नुपर्छ, उनीहरूको जीवनमा पनि खुसी ल्याउनुपर्छ, उनीहरू पनि यो देशको नागरिक हो, उनीहरूलाई पनि हामीले चाहिँ लगानी गर्नुपर्छ भन्ने कुरो चटक्कै बिर्सिदिएको कारणले गर्दाखेरि जहिले पनि श्रमजीवी वर्गहरू तलको तलै परिरहेको अवस्था छ।
वैदेशिक रोजगारीको पेचिलो यथार्थ स्वदेशमा पर्याप्त रोजगार र उचित सम्मान नहुँदा दैनिक करिब 2000 भन्दा बढीको सङ्ख्यामा युवाहरू विदेशिने गरेका छन्। नेपालमा श्रमका लागि उत्कृष्ट कानुन र नीतिहरू त बनेका छन्, तर ती धेरैजसो कागजमै सीमित छन्। श्रमिकले उचित सम्मान पाउनका लागि श्रमको मूल्य निर्धारण मात्र पर्याप्त हुँदैन। श्रम गर्ने वर्गलाई हेर्ने सामाजिक दृष्टिकोणमा परिवर्तन र सरकारी अनुगमन संयन्त्रलाई बलियो बनाउनु अपरिहार्य भएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।